Okay, ready.
काट्ने।
Okay. Ready. 1, 2, 3. Okay, ready.
काट्ने।
Okay. Ready.
Journalist पनि मै बन्नुपर्ने हो।
Please sir.
तपाईँहरूको यो
मेन लिडै तपाईँ भएपछि कसले गर्ने त?
बेसिकली बुटिक भयो भने चाहिँ तपाईँको कस्तो देखिन्छ भने लेहेङ्गा चोली डाङ्गा देखिन्छ होइन, तपाईँहरूको लुक्स लाइक रेडिमेड टाइपको लुगा छ कि
यो चाहिँ
मान्छेले एक्सपेक्ट चाहिँ के गर्छ भने बुटिक भयो भने चाहिँ तपाईँको यो लेहेङ्गा चोली चाहिँ बढी एक्सपेक्ट गर्छ।
हाम्रो चाहिँ भनौँ न सबैजनाको आजभोलि सबैजनाले बुटिक भन्ने बित्तिकै कन्सेप्ट चाहिँ के छ भन्दाखेरि लेहेङ्गा गाउन स्पेसली उनीहरू त्यसैमा मात्रै फोकस हुन्छ। तर हामी चाहिँ दुईजनाको सोच अलिकति डिफ्रेन्ट छ, त्यसैले अलिकति के डिफ्रेन्ट गरौँ भनेर मान्छेहरूले रेडिमेड प्रायः अब लेहेङ्गा चोली जस्ट फङ्सन अब इभेन्टको लागि मात्रै गर्छ। तर हामी भनेको चाहिँ हाम्रो सोच चाहिँ हाम्रो जुन अब हाम्रो कपडाहरू हाम्रो चाहिँ डिजाइन चाहिँ एभ्री ओकेजन हुन्छ नि, अब daily use casual wear every टाइमको चाहिँ इजी वेयर हुन्छ नि, त्यो हाम्रो चाहिँ अलिकति चाहिँ त्यो हो होइन।
तपाईँले यसलाई लाइक पार्ट अफ एजुकेसन गरेर पढेर होइन यसलाई ल्याउनु भएको कि एज अ सप खोलिदिइहाल्नु चलिहाल्छ नेपालमा भनेर
हजुर, होइन, यो चाहिँ हामीले पहिलेदेखि नै हाम्रो प्लान थियो। अब एम थियो चाहिँ एज अ फेसन डिजाइनर बन्नु भनेर, त्यही क्रममा चाहिँ आइएफटी बागबजारबाट हजुर हामीले त्यहाँ कोर्स गऱ्यौँ अनि त्यहाँ कोर्स अनुसार चाहिँ अहिले त्यसो हामीले
पढ्नुभयो? कहाँबाट गर्नुभयो? I think you have a very good experience about the like होइन लेडिज आउटफिट।
हजुर,
हामीलाई त डिस्क्रिमिनेसन भयो जस्तै उहाँको मेलको चाहिँ छैन, कता हेर्दै खोज्दै थियो छ कि भनेर कि।
होइन फ्युचरमा प्लान छ।
Okay, thank you very much. जहिले पनि जान्छु होइन बुटिक फेसन स्टोरहरूमा खालि लेडिजको मात्रै देख्छौँ अनि हामी चाहिँ कहाँ डिस्क्रिमिनेसन भयो जस्तै लाग्छ। Why not you upgrade male also?
Okay, future त्यो हामीले एकदमै सोचेको
बुटिक सम्बन्धी एउटा
हजुर।
उहाँ मलाई यो एनाउन्स गर्नु बिर्सेछ, उहाँ उज्जलकृष्ण श्रेष्ठजी हुनुहुन्छ, उहाँ चाहिँ बुटिक सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, फेरि founder president
Okay,
हुनुहुन्थे, अब छैन।
होइन, founder president always president.
Founder president चाहिँ र बुटिकमा गाह्रो छ, धेरै गाह्रो। सबभन्दा गाह्रो त राष्ट्र भयो, सबै गाह्रो, पाल्नै गाह्रो छ। त्यस कारण त्यो चिजमा विशेष ध्यान चाहिँ प्रडक्सन गर्ने, धेरै महँगो गर्ने, त्यो नगर्नु भएन। अलि रेट कममा चाहिँ अलिक बढी बिकाउनु भयो होइन, प्रडक्सन धेरै
हामीले चाहिँ भनौँ न अब प्राइसिङ गर्दा सबैभन्दा मेन कुरा त प्राइसिङ नै हो। अब बुटिक भन्ने बित्तिकै मान्छेको सोच चाहिँ एक्सपेन्सिभ, अब भनौँ न यति धेरै एक्सपेन्सिभ छ, हामीले अब सधैँ त लाउन सकिँदैन इभेन्चुली होइन। तर हाम्रो चाहिँ के भन्दा क्याजुअली गर्दाखेरि प्राइसिङमा पनि एकदम हामीले ध्यान दिएको छौँ। अब सायद आइएफटीमा पढेर भएर त्यो डिजाइनर सिटमा चाहिँ हामीले एकदम फलो गरेको छौँ। त्यसले गर्दा चाहिँ हामीले मार्जिन एकदमै कम जति हाम्रो छ। अब एक त हामी नयाँ पनि भयौँ होइन, धेरै प्राइसिङ गरेर उ गर्ने अरू कस्टमरलाई डराउने कुरा नि भएन। एकदम त्यसमा हामी थोरै मात्रामा मार्जिन, ताकि हाम्रो चाहिँ अब हाम्रो ब्रान्ड भनेको त्यो चाहिँ सबैले लाउन सकोस्, चाहे स्कुलको टिनेजदेखि लिएर सबैसम्म। त्यो हामीले बिजनेसमा बढी फोकस गरेको छ। प्राइसमा त एकदमै
मलाई एउटा कुरामा खुसी लाग्यो तपाईँहरू दुईजनादेखि चाहिँ नेपालमा ट्रेन्ड छ विदेशी राख्ने युवाहरू, जुन कन्सेप्टलाई तपाईँहरूले चेन्ज गरेर आफ्नै कन्ट्रीमा आफै पढेर त्यसलाई युटिलाइज गरेर तपाईँ आफू दुईजना मात्रै इन्गेज भएर होइन 10जनालाई पनि इन्गेज गराएर अनि हामी जस्तो होइन हाम्रो त आएको छैन उहाँहरू जस्तोलाई ड्रेसेस देख्ने गरेर डिजाइनहरू गरेर होइन त्यो पनि गर्नुभयो। एउटा नेपाली ट्रेन्डलाई पनि फलो गरेर फेसनको मार्केटमा ल्याउनु भयो। I'm very happy. अनि उहाँले जसरी बुटिकहरूलाई गरिराख्नु भएको छ, तपाईँहरूको आउटपुटहरूले उहाँलाई लगाइदिँदाखेरि होइन उहाँहरू जस्तो एउटा सिनियर एक्ट्रेस, इन्टरनेसनल एक्लेम्ड एक्ट्रेसहरूले लाउँदाखेरि अझै त्यसको भ्यालुलाई अझै डिफाइन हुन्छ हो कि। अनि तेन्जिङ सरहरू जस्तो अब आइएफटी कलेज खोलिदिनु भएको छ जहाँ उहाँहरूले पनि विदेशमा जान सक्नुहुन्छ होला, तर आफ्नै लाइक म्यानुफ्याक्चर गरेर आफ्नै स्टुडेन्टहरूलाई ल्याएर प्रोडक्टहरूलाई ल्याएर अनि उहाँको स्टुडेन्टहरूले यसरी खोल्दाखेरि I also feel really proud. Thank you very much for this.
International हेयर स्टाइलिस्ट हुनुहुन्छ तपाईँ, अनि तपाईँको राम्रो एउटा तपाईँको इन्हान्सिङ रोल्सहरू
It is also from Nepal. मैले पनि लन्डन अस्ट्रेलिया बस्ने चान्स हुँदा हुँदै मैले रिजेक्ट गरिदिएर रिफ्युज गरिदिएर नेपालमै केही गर्छु भनेर आएको थिएँ। And almost we sell the franchise brand in India also. अहिले हामीले 68 प्लस भर्खरमा दिल्लीमा पनि ओपनिङ गरेर आएको 68 प्लस ब्रान्ड हामी चलाउँछौँ अहिले नेपाल र इन्डिया गरेर Nepali ब्रान्डको यस
नेपाली can do, if हामी चाहन्छौँ भने गर्न सक्छौँ, वर्ल्डमा हामी हराउन सक्छौँ।
सक्छौँ। एन्ड we are processing, अहिले त मैले काठमाडौँमै फोकस गरेर अझै इन्टरनेसनल मार्केटमा लाने भनेर हामीले।
कोसिस त हो होइन, everything is possible, there is nothing impossible, I am possible.
हजुर।
शिल्पाजी कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, भेरी गुड इनिसिएटिभ। उहाँहरूले भन्नुभएको जस्तै आफ्नै देशमै बुटिक गरेर सिकेर गर्नु, नयाँ बिजनेस स्टार्ट गर्नु, I know it's not easy होइन, धेरै म्यान पावर लाग्छ, धेरै प्लानिङ हुन्छ होइन। प्लस रियली ह्याप्पी, कङ्ग्रेचुलेसन तपाईँहरूलाई होइन फर यो न्यू बिगिनिङ। अब राम्रो राम्रो डिजाइनहरू बनाउँछु। Plus I also would like to suggest different साइजेसको पनि होस्, because यहाँ चाहिँ हुन्छ नि सानो एकदम बुटिक भन्ने बित्तिकै whatever, even मलाई फिट हुने लुगाहरू पनि कति पाउँदैन because it's so tiny होइन, एउटै साइजको मात्रै हुन्छ।
Every double साइजलाई पनि होइन,
Women are like different sizes, right? So I think सबै साइजेसको भयो भने चाहिँ it will be really nice. बच्चादेखि हजुरआमाकोसम्म लगाओस् होइन। अनि मलाई चाहिँ कन्सेप्ट मन पऱ्यो हजुरहरूको, लाइक लेहेङ्गा पनि छ, साडी पनि छ, रेडी टु गो पनि छ, क्याजुअल पनि छ। सो हजुर, एउटा
एभ्रिथिङ छ।
It's like a combo pack होइन,
सपमा आएर हजुर कम्बो प्याक सपिङ गर्न सजिलो। अनि यो खुल्लै हुन्छ हो?
हाम्रो चाहिँ काम गर्ने इन्भाइरोमेन्ट पनि उहाँहरूलाई पनि भनौँ न एकदम खुला ओपन होस् होइन, ताकि ओपन माइन्ड हुँदा अलिकति क्रिएटिभिटी पनि हजुर
I really like the concept. So customer can see like
के बनिरहेछ भन्ने
कसरी बनिरहेको
how the clothes are made, अनि त्यो मिहिनेत पनि देखिन्छ नि।
चिज आफ्नो
ओपन किचन सुनेको थिएँ, अब त ओपन बुटिक हो।
ठिक हजुर, यो कन्सेप्ट चाहिँ
हाम्रो त ओपन ओपनै हुन्छ, हाम्रो त कपाल काट्नु, हाम्रो त पुरै ओपनै हुन्छ पहिलेदेखि नै।
पुरै ओपन।
Because we have to do the live होइन, हाम्रो इन्स्टेन्ट रिजल्ट आउनुपर्छ, त्यही भएर सधैँ ओपन हुन्छ।
हजुर, त्यही त।
निल सरलाई मेरो एउटा प्रश्न, तपाईँ छेउमा चाहिँ अब चर्चित एक्ट्रेस नजिक हुनुहुन्छ होइन, उहाँलाई चाहिँ कस्तो सोच?
हजुर,
तपाईँ एउटा हेयर स्टाइलिस्ट हुनुहुन्छ होइन, शिल्पाजीलाई चाहिँ
मैले
But thank you for the question.
कस्तो चाहिँ सोच होला?
मलाई फ्री पाएँ त consultant पाएँ।
no, she is already very pretty होइन, she is looking such gracious. यहाँ आएर मैले हेयरको कुरै गर्दिनँ, किनभने म नैना र सम्झनाको यो के भनौँ न क्रिएटिभिटी अनि एउटा सोच, बुलन्द सोच यङ स्टारहरूले, म त्यसमा मात्रै अहिले सोचिरहेको छु how they are doing. यस्तो यङ स्टारहरू हाम्रो यस्तो दुई दुईजनाले यस्तो चिजहरूलाई डिफ्रेन्ट सेक्टर, म यसको मात्रै भन्दिनँ, डिफ्रेन्ट सेक्टरहरू अप्नाएर एउटा विदेश जाने क्रमलाई रोकेर 10 जनालाई रोजगार दियो भने डेफिनेटली हामीलाई नेताको भरोसा गर्नु पर्दैन, हामीले उहाँहरूबाट देशको चेन्जेस गर्न चाहन्छौँ।
हजुर।
त्यही भएर I'm very happy.
होइन, निल सर मलाई उहाँलाई चाहिँ कस्तो सुहाउँछ मात्रै भन्नु खोजेको।
म अहिले सुहाउने कुरा भन्दिनँ, मेरो प्रोफेसन म सलुनमा मात्रै गर्छु, I'm not profession here.
एकछिन, ओ right.
She is already beautiful होइन, मैले सोच्नै सकेको छुइनँ उहाँलाई कस्तो डिजाइन गरौँ कस्तो, already she is doing a very fine makeup, fine hair style.
फेरि हामी त एज एन एक्टर त एभ्री मुभीमा नयाँ गेटअप हुन्छ।
अनि अहिले if she come without makeup hair style, त्यो भएको भए त म भनिदिन्थेँ यस्तो सुहाउँछ है भनेर। अहिले अलरेडी she is done. अनि I hope I will do in the near future.
ए भनेपछि अब तपाईँ जानु पऱ्यो भयो।
Sure, my pleasure.
अब शिल्पाजीलाई मेरो केही प्रश्न, तपाईँ अब हलिउडबाट पनि केही अब अनुभव लिइसक्नु भएको छ, तपाईँले अभिनय गरेको केही चलचित्र पनि आइसकेको छ, तपाईँको अभिनय चाहिँ धेरै दर्शकहरूले रुचाइएको छ, तर फिल्मले चाहिँ त्यति खास व्यापार गर्न सकेन।
हजुर। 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 हजुर।
अब शिल्पाको के हुन्छ?
मलाई चाहिँ यो अलिकति फिल्मको इन्टरभ्यूमा आएको जस्तो फिल भयो है। I don't think it's the right time to talk about our career because हामी यहाँ एउटा गेस्ट भएर आइरहेको छौँ र यस्तो गेस्ट हुने इन्भाइरोमेन्टमा पनि यस्तो इन्टरेक्सन हुन थाल्यो भने चाहिँ हामी जति सक्दो एभोइडै गर्छौँ because that's our work and this is their day, त्यो डिफ्रेन्ट प्रोफेसन भयो र त्यो कुरा चाहिँ म अहिले यहाँ छलफल गर्न चाहन्न।
Different sector.
Thank you.
मैले मात्र उहाँहरूको राम्रो, उहाँले पैसै
खालि अहिले हामीले अघि मैले भने जस्तै
ओके, तपाईँ
कमाउनु भएको भए
खालि हामी
चाहिँ अब कतिको चाहिँ बुटिकतिर धाउनुहुन्छ, डिजाइनरसँग कति धाउनुहुन्छ, बुटिकतिर
हजुर,
तपाईँ आफै पनि कति
कति धाउनुहुन्छ र डिजाइनर चाहिँ कति धाउनुहुन्छ?
सोच।
धेरै चाहिँ हाम्रो प्रमोसन टाइममा चाहिँ, मुभीको प्रमोसन टाइममा चाहिँ धेरै नै हुन्छ हाम्रो फिटिङ्सहरू कि त फोटोसुटहरू भयो भने, तर मेनली चाहिँ हाम्रो स्टाइलिस्टहरू हुनुहुन्छ, स्टाइलिङ गर्ने मान्छेहरू हुन्छ, उहाँहरू धाउनुहुन्छ। उहाँहरूलाई अब कस्तो खाले लुक छ, कस्तो खाले आउटफिट छ, उहाँहरूले सबै कोअर्डिनेट गरिदिनुहुन्छ। हजुर, त्यही हो हाम्रो।
जस्तै नेपालमा पनि धेरै चर्चित डिजाइनरहरू छ होइन, तपाईँले चाहिँ यहाँको डिजाइनहरूसँग सबभन्दा बढी चाहिँ कसको चाहिँ बढी युज गर्नुभएको छ कपडाहरू चाहिँ?
हजुर। डिजाइनरको मैले धेरै युज गरेको, म त एभ्री डिफ्रेन्ट डिफ्रेन्ट डिजाइनर्सहरू युज गरेर हुन्छु। मेनली मैले धेरै लगाएको भने विजय गौतम पनि लगाएको छु, अनि ओर्नेको लगाएको थिएँ लास्ट प्रिमियरमा, एन्ड मनिषको चाहिँ मैले I think दुइटा मेरो गीतमा पनि लगाएको थिएँ मुभीको सङ्ग्सहरूमा। So every time depends on the project and styling, त्यहाँको अब कस्तो खाले outfit जान्छ।
Next time we will like Samjhana and Naina.
Sure, definitely.
अहिले तपाईँ यहाँ आउनु भएको छ, के देख्नु भएको छ तपाईँले यहाँ?
हजुर। हजुर,
कस्तो इमेल देख्नु भएको छ यहाँ चाहिँ तपाईँले?
अहिले चाहिँ राम्रै देखिरहेको छ। यसो हेर्दा चाहिँ सबै मिक्स देखिरहेको छ। उहाँले भन्नुभएको छ there's sari, there's lehenga, there's ready to go, सबै एज ग्रुपलाई हुने खाले आउटफिटहरू छ। अझै हेर्नु चाहिँ पाएको छैन, अब एकछिनमा हेर्छु।
कति खर्च हुन्छ तपाईँको चाहिँ कपडाहरूमा?
हजुर,
खर्च चाहिँ कति हुन्छ कपडाहरूमा?
त्यो चाहिँ अब भन्नै सकिँदैन, कहिले धेरै हुन्छ कहिले थोरै हुन्छ, डिपेन्ड्स अन my mood.
निल सर, तपाईँ कहिले आउनुभयो? तपाईँ त जहिले पनि अब बाहिर पनि देखिरहेको हुन्छु।
म ट्राभल, म अस्ति भर्खर आएको थिएँ होइन, अनि फेरि आज अहिले पनि फ्लाइट छ, झापा जाँदैछु, अनि त्यसैले ट्राभल।
झापा फेरि तपाईँ अर्को ब्रान्चको लागि नै हो कि?
मेरो मिटिङ छ इन्डियामा, सिलगढीमा, वेस्ट बङ्गालमा, फ्रेन्च आसामको इन्भेस्टरहरूसँग। त्यो मिटिङको लागि पनि मेरो घर पनि झापा भएकोले दुइटै काम हुने भनेर आमाको दर्शन पनि गर्न पाइने अनि यता बिजनेस प्लस त्यो पनि हेर्ने।
तपाईँ चाहिँ अब कति खर्च गर्नुहुन्छ कपडाहरूमा? तपाईँ पनि अब हेयर स्टाइलिस्ट, तपाईँ आफै पनि
मेरो डिपेन्ड हुन्छ how the openings are होइन। If I have to change approximately, I have to change every time 3 to 4 lakhs per month.